स्वादमा स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। Classic Tech, where speed and reliability matter. Midas E-Class Audio Visual Relations.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण या नवनिर्माणको निम्ति सहयोग जुटाउन भनेर नेपाल सरकारले आज दाता सम्मेलन गर्दैछ। यसको निम्ति विभिन्न देशबाट प्रतिनिधिहरू काठमाडौँ आइपुग्नु भएको छ। अब यो सम्मेलन कतिको सार्थक हुन्छ, उद्देश्य पूर्तिको निम्ति यो सम्मेलन फलदायी होस् भन्ने हाम्रो अपेक्षा त छँदैछ। त्यसमा पनि हामीले थप गर्नुपर्ने गृह कार्य के हुन् र सम्मेलन सकिसकेपछि कसरी अगाडि बढ्नु पर्ला, त्यसमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनाल। स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
अब हामी जुन दाता सम्मेलन आज गर्दैछौँ, यो तयारी चाहिँ कस्तो पाउनु भएको छ?
यो दाता सम्मेलन त होइन, यो अन्तर्राष्ट्रिय सम्मेलन हो। किनभने यसमा दाताहरू मात्रै हुनुहुन्न, हामीलाई सहयोग गर्ने मित्र राष्ट्रहरू हुनुहुन्छ, जस्तै भुटान, बङ्गलादेश पनि आउनु भएको छ, व्यक्तिहरू आउनु भएको छ। भारत र चीन दाता होइनन्, उनीहरू हाम्रो मित्र राष्ट्र हुन्, छिमेकी राष्ट्र हुन्, नेपालको भलाइ चाहने मुलुक हुन्। हामीले जे जस्तो चर्चा गरे पनि भारत र चीनले नेपालप्रति सद्भावना राख्छन्। अब अहिलेको तयारीको सन्दर्भमा मानिसहरूले विभिन्न टिका टिप्पणी गर्न सक्लान्, किनभने यो छोटो समयमा हाम्रो व्यवस्थापकीय क्षमता कमजोर भइरहेको अवस्थामा, राजनीतिक अस्थिरता भइरहेको अवस्थामा सोचे जस्तो पर्फेक्सन चाहिँ पक्कै पनि भएको छैन होला। तर जुन तयारी यो छोटो समयमा विपद परेको बेलामा सरकारले गर्यो त्यो चाहिँ ठिकै छ। त्यसले जति पनि आगन्तुकहरू छन् उहाँहरूलाई एक किसिमले आश्वस्त पनि पारेको छ। नेपालले यति चाँडै विपद पछिको पुनर्निर्माण गर्नुपर्ने आवश्यकता पहिचान गर्यो र त्यो पहिचान गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा स्वीकार गरिएको मानदण्ड बमोजिम पहिचान गर्यो र यसमा चाहिँ हामीले सकेसम्म खुला दिलले सहयोग गर्नुपर्छ भन्ने धारणा रहेको मैले पाएँ। अनौपचारिक रूपमा केही दात्री निकायका प्रतिनिधिसँग कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने सरकारले नमागेको क्षेत्रमा पनि सम्भवतः हामी अगाडि बढेर आउनुपर्छ कि भन्ने कुराहरू चाहिँ भयो। जस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषले यो वित्तीय स्थायित्वको निमित्त सहयोग गर्नुपर्छ कि भन्ने सोच बनाएर आइसकेको रहेछ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कले यो पुनर्निर्माण मात्रै होइन कि पुनर्निर्माणलाई संस्थागत गरेर भोलि यस्तै भवितव्यबाट नेपालले उम्कन सकोस् अथवा त्यसमा कुनै किसिमको सङ्कट, ठुलो सङ्कट नआइकन व्यवस्थापन गर्न सकोस् भनेर सहयोग गर्नुपर्छ भन्ने सोच पनि रहेको चाहिँ देखियो।
अब एउटा कुरा, जस्तो अब उनीहरू आफ्नो सोच बनाएर आए, तर हामीले त आफ्नो सोच अनुसार अगाडि बढ्नुपर्ने होला। अब यहाँ आइसकेपछि हाम्रो सोच र उनीहरूको सोचमा भिन्नता भएर समस्या त हुँदैन नि।
अहिले सरकारको एउटा गतिलो अवधारणा मैले के पाएँ भने कि हामी चाहिँ हातै फैलाएर भिखै मागे जस्तो गरेर माग्दैनौँ। हामी विनम्र भाषामा हाम्रो आवश्यकता यो हो, यो जसरी पनि हामीले पुरा गर्नुपर्छ, किनभने करिब करिब 7 लाख घर निर्माण गर्नुपर्ने छ। 7 लाख मध्ये करिब करिब 5.5 लाख जति अहिले घरबारविहीन भएर बाहिर कतै अस्थायी टहरामा बसेका छन्। उनीहरूलाई आगामी 2 वर्षभित्रमा, 3 वर्षभित्रमा एउटा स्थायी, एउटा सुरक्षित आवासमा चाहिँ सार्नुपर्नेछ। त्यो हाम्रो आवश्यकता हो। यो आवश्यकता हामी जसरी भए पनि पुरा गर्छौँ। तपाईँहरूलाई यो जानकारी गराउनुको निमित्त हामीले बोलाएका हौँ। हाम्रो अवस्था तपाईँहरूले हेर्नुहोस्, हामीले भनेका कुराहरू स्थलगत रूपमा हेरेर पनि तपाईँले परीक्षण गर्न सक्नुहुन्छ। अब यो सन्दर्भमा तपाईँहरूको मर्जी भने जस्तो लाग्छ। तपाईँहरूसँग प्रत्येकसँग हामीलाई यति चाहिएको छ, 666 अर्ब मध्येमा हामीले दात्री निकायसँग 400 अर्ब आशा गरेका छौँ अथवा 300 अर्ब आशा गरेका छौँ, सरकारले भनेन। विगतमा हामीले भन्ने गरेका थियौँ
तर त्यो पिडिएनएमा त्यो कुरा छ नि त, हामीलाई यति रकम चाहिन्छ भने ठ्याक्कै त्यो हामीलाई 6 खर्ब 69 अर्ब,
पिडिएनएम। अनि यसो त्यो प्रकारान्तरले पढ्दाखेरि बुझ्ने एउटा कुरा हो, किनभने तपाईँको 666 अर्ब प्लस गर्दाखेरि 667 अर्ब, 667 अर्ब मध्येमा 200 अर्ब जति हामी छुट्याउन सक्छौँ भनेर सरकारले पहिले कबुल गरिसक्यो। प्रकारान्तरले अर्थ लगाउँदा के हुन्छ भने एउटा अर्थ त्यो लाग्छ।
यसो 200 चाहिँ हामी आफै जुटाउन सक्छौँ।
200 अर्ब हामीले त्यो त भनिसक्यो, हामीले के भन्यो भने 200 अर्ब हाम्रो फिस्कल स्पेस छ, हामीले आन्तरिक ऋण लिएर पनि केही खर्च गर्न सक्छौँ र राजस्वको दायरा विस्तार गर्दै गएपछि हामी त्यसबाट केही रकम चाहिँ यो पुनर्निर्माणको लागि छुट्याउँछौँ। त्यो बेलासम्म हाम्रो नियमित विकासको केही कुराहरूमा अलिकति कम्प्रोमाइज गर्नु पर्ला, त्यो हामी गर्छौँ भनेर हामीले 200 अर्ब आगामी 5 वर्षको लागि हामीले हाम्रो तर्फबाट नै छुट्याउन सक्छौँ भनेपछि प्रत्येक वर्ष हामीले 40 अर्ब थप रुपियाँ पुनर्निर्माणको निमित्त छुट्याउने क्षमता देखायौँ। त्यो पुरा गर्न सकौँला नसकौँला भोलिको कुरा हो, तर पुरा गर्ने हिम्मत चाहिँ सरकारले देखायो, कमिटमेन्ट गर्यो। त्यसमध्येमा 20 अर्ब छुट्याइ पनि सक्यो। भनिसकेपछि हामीले के भन्यौँ, 467 अर्ब मात्रै हाम्रो डिफिसिट हो, हामीलाई पुग्दैन भन्यो, एउटा अर्थ त्यसरी लाग्छ। अर्को अर्थ कसरी पनि लाग्छ भने पिडिएनएमा भनेको कुरा चाहिँ अर्को अर्थ हो। तपाईँले जुन कुरा भन्नुभयो पिडिएनएले के भनेको छ भने त्यो 667 अर्ब मध्येमा कति सरकारको प्रत्यक्ष दायित्व हुन्छ, किनभने सबै कुराहरू सरकारले गर्दैन स्वाभाविक रूपमा। काठमाडौँ उपत्यकामा सहरी क्षेत्रमा भत्किएका घरहरू मानिस आफैले पनि बजारबाट ऋण लिएर सहुलियतयुक्त सरकारले प्रबन्ध गरेको ऋण लिएर एउटा घरसम्म बनाउनु पाउँछ। दुईटा तिनवटा चारवटा भत्किया छ भने अरू तिनवटा चारवटा बनाउने उपाय उनीहरूले आफैले खोज्नु पर्यो। भनेपछि निजी क्षेत्रको र गार्हस्थ्य क्षेत्रको घर परिवारले गर्ने खर्च करिब 250 अर्ब हो, बाँकी चाहिँ 400 अर्ब जति सरकारले गर्नु पर्ला भन्ने अहिले त्यसमा चाहिँ मोटामोटी इन्डिकेसन छ। त्यो 400 अर्ब पनि हुनसक्ला, 350 अर्ब पनि हुनसक्ला, 400 भन्दा बढी चाहिँ हुँदैन। जसमा तपाईँको मठ मन्दिर, सांस्कृतिक सम्पदा, आध्यात्मिक सम्पदा त सरकारले बनाउने हो। यसलाई समुदायलाई गर भन्नु चाहिँ समुदायलाई आग्रह गर्नु, तपाईँहरूको पनि त्याग तपस्या, यो पुर्खाले चाहिँ बनाएको भौतिक सम्पदामा तपाईँहरूको योगदान होस् भन्नु एउटा पाटो हो।
एउटा कुरा भयो,
तर त्यो समुदायबाट योगदान हुन सकेन भने किन आशा गर्नु त्यति मुनासिब पनि छैन। जहाँ जस्तै भन्नु बसन्तपुर दरबार स्क्वायरमा थुप्रै सांस्कृतिक सम्पदा भत्केका छन्। अब त्यहाँको समुदायलाई यो तपाईँहरूको यो भौतिक सम्पदा थियो, तपाईँहरू यसै कारणले विश्वमा एउटा के अरे तपाईँको चाहिँ यो एउटा राम्रो पहिचान भएको क्षेत्रको रूपमा बन्नुभएको थियो, अब तपाईँहरूले बनाउनु पर्छ यो भन्नु त भएन नि, त्यहाँ त सरकारको योगदान हुनु पऱ्यो।
नमुना बन्नु भएको थियो।
त्यस कारणले त्यो केही कुराहरू यस्ता छन् जहाँ सरकारको पुरै योगदान हुनुपर्ने हुन्छ। बाटोघाटो, सार्वजनिक भवनहरू, विद्यालयहरू, यस्ता कुराहरूमा विद्यालय यो समुदायको हो, समुदायले पनि योगदान गरेर भन्न मिल्दैन, सरकारले पुरै योगदान गर्नुपर्ने अवस्था हुन्छ। समुदायले गर्यो भने त्यो स्वैच्छिक भयो। र ग्रामीण क्षेत्रमा रहेका कतिपय बस्तीहरू जसमा रहेका बासिन्दाहरूको आर्थिक स्रोत भनेकै जीवन निर्वाहमुखी खेती थियो, खानासम्म पुग्ने खेती थियो, बच्न केही पनि बच्दैन थियो। यताउति केही गुजारा गर्नु पऱ्यो भने जालादारी गरेर कहीँ गएर काम गरेर अथवा विदेशमा गएको आफ्नो छोरालाई पठाएको पैसाले उनीहरूले गुजारा गरिरहेको थियो भने अब त्यस्तो परिवारलाई यो तिम्रो घर हो, तिमी आफै बनाऊ भनेर भन्नु पनि हुँदैन। त्यो बनाउने त उनीहरूले नै हो, राज्य हो, सहयोग
राज्यको दायित्व हो, हामीले सहयोग गर्न सक्छौँ अथवा राज्य आफैले सकेन भने सहयोग कहाँबाट के कसरी ल्याउन सकिन्छ त्यसको निम्ति प्रयास गर्नु पर्यो।
हो। त्यस कारणले निजी भनेको कुरामा पनि सरकारी योगदान चाहिँ हुनुपर्ने अवस्था आउँछ। त्यही भएर त्यो 400 अर्ब नै सरकारको भन्ने पनि होइन, 400 पनि हुनसक्ला, 350।
जस्तो अब हामीले जो जो अहिले आउनु भएको छ, हाम्रो मित्र राष्ट्रसहित जो दाताहरू यो सम्मेलनमा सहभागी हुनुहुन्छ उनीहरूलाई हामीले हाम्रो आवश्यकताको ठ्याक्कै पहिचान गर्ने गरी हाम्रो होमवर्क गरेका छौँ कि छैनौँ? किनभने यो प्रश्न धेरै उठ्यो, हतारमा यो सम्मेलन गर्न थाले, हाम्रो कुनै होमवर्क भएको छैन, हाम्रो खालि क्षतिको विवरण प्रस्तुत गर्न लागि छ, त्यो पनि एकुरेट छैन, हाम्रो ठ्याक्कै निश्चित योजना के हो, भोलि हामी यसलाई कसरी पारदर्शी ढङ्गले र एउटा बलियो रूपमा कार्यान्वयन गर्न सक्छौँ त्यसको एउटा प्रत्याभूति पनि दिलाउन सकिने अवस्था भएन। यो हचुवाको भरमा हतारमा गर्न थालिएको भन्ने छ। तपाईँले त आन्तरिक डकुमेन्ट्सहरू पनि अध्ययन गर्नुभएको छ होइन, कि यी कुराहरू सत्य नै हुन् अथवा के छ त्यसमा?
अनि एउटा कुरा त सरकारले चाहेर पनि सकेन, सरकारको इच्छा पनि यो यति चाँडै यो चाँडै गर्नुपर्ने आवश्यकता भयो। यति चाँडै त्यो कुराहरू गर्न सक्ने चाहना हुँदाहुँदै पनि गर्न सकिएन, सामर्थ्य भएन, त्यो सकिँदैन थियो, अरूले पनि सक्दैन थियो। त्यो भनेको पुनर्निर्माणको निमित्त आवश्यकता पहिचान गरियो, तर त्यो आवश्यकता पूर्ति गर्नको निमित्त हामीले कस्तो कार्यविधि अवलम्बन गर्छौँ, कुन कुन ठाउँमा कसरी काम गर्छौँ, त्यो पैसा पुर्याउने तरिका के हो, त्यसमा सरकारको भूमिका कतिसम्म हुन्छ र समुदायको भूमिका कतिसम्म हुन्छ, हामीले खरिद अथवा निर्माण कसरी गर्छौँ भन्ने कार्यविधि चाहिँ बनिया छैन।
हो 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 भनेको छैन।
अहिले बन्यो के भन्दाखेरि चाहिँ तपाईँको विपद पछिको पुनर्निर्माणको आवश्यकता मात्रै पहिचान भयो। यो आवश्यकता पुरा गर्नुको निमित्त म कसरी गर्छु त स्थानीय निकाय।
त्यो आवश्यकता भन्नाले हाम्रो भूकम्प प्रभावित जति पनि क्षेत्रहरू छन् ती सबै ठाउँमा यहाँ यो यहाँ यो भन्ने कुरा किटान गरिएको छ।
अनि एउटा स्पष्ट सरल भाषामा भन्दाखेरि ग्रामीण क्षेत्रको बस्तीमा घर बनाउनु पर्नेछ।
एक
त्यो घर चाहिँ त्यहाँको व्यक्तिले बनाएर सरकारले पैसा दिने हो कि एउटा विकल्प, सरकार आफैले गएर बनाइदिने हो कि दोस्रो विकल्प, सरकारले कुनै निजी क्षेत्रलाई तिमीले बनाइदेऊ, बनाएर सम्पन्न भएपछि हामीलाई हस्तान्तरण गर, हामीले प्रमाणित गर्छौँ अनि समुदायलाई हस्तान्तरण गर्छौँ भन्ने तेस्रो विकल्प। यस्ता विभिन्न विकल्पहरू हुन सक्छन्। त्यसै गरी यो सांस्कृतिक सम्पदाको हकमा सरकार आफैले बनाउने एउटा विकल्प होला, समुदायलाई
कहाँ बनाउने, कस्तो किसिमको बनाउने भन्ने चाहिँ छैन, बनाउने भन्ने मात्रै छ अहिले।
त्यो कार्यविधि छैन, कार्यविधि छैन, फन्ड्स फ्लोको मेकानिजम छैन, होइन, पैसा हामी कसरी पुर्याउँछौँ। त्यसै गरी तपाईँको जुन यो पुनर्निर्माण प्राधिकरण गठन भयो, त्यो प्राधिकरणले कसरी काम गर्छ, प्राधिकरण आफैले सबै कुरा कार्यान्वयन गर्ने हो कि प्राधिकरणले कुन कुन निकायलाई परिचालन गर्ने, किनभने अरू सबै निकायलाई बाइपास गरेर आफैले काम गर्न थाल्यो भने काम हुँदैन। कतिपय काम यस्ता होलान् जहाँ प्राधिकरण स्वयंले पनि स्थलगत रूपमै गएर उपस्थिति जनाएर काम गर्नुपर्ने होला। त्यसरी गर्न सबैतिर त्यस्तो गर्न थालियो भने अरू निकायको सहयोग पनि हुँदैन। त्यही भएर
अहिले हाललाई यो हामीलाई चाहिँ कसरी सहयोग जुटाउने भन्ने किसिमले दात्री राष्ट्रहरूलाई, दात्री निकायहरूलाई एउटा रिझाउनुको निम्ति मात्रै हामीले यो गरे जस्तो देखियो होइन।
होइन, रिझाउनु होइन, दात्री निकायले पनि प्रश्न के गर्छ भने विगतको तिमीहरूको जुन किसिमको चरित्रको बारेमा वर्णन हुन्थ्यो कि नेपालमा सहयोग दियो, भने पनि त्यसको सदुपयोग चाहिँ हुँदैन। नेपालमा सहयोग दियो भने पनि समयमा काम हुँदैन र कतिपय अवस्थामा काम नभएर हामीले पैसा फिर्ता लैजाने पनि परेको छ। अहिले पनि विश्व ब्याङ्कले जुन हामीलाई प्रतिबद्धता जनायो सुरुमै यो सम्मेलन प्रारम्भ हुनुभन्दा अगाडि हामी $500 मिलियन अर्थात् 50 अर्ब बराबरको रकम छ तिमीहरूलाई सहयोग गर्छौँ भनेकोमा 20 अर्ब त पहिला कमिटमेन्ट गरिसकेको, खर्च नभएर बचेको पैसा भनिदिएको होइन। भनेपछि के भन्दाखेरि तिमीहरूको क्षमता छैन भन्ने प्रश्न पनि उठ्छ। त्यसै गरी प्रश्न के पनि उठ्छ भने स्वाभाविक जसले पनि उठाउने हो, तिमीहरूले पुनर्निर्माणको आवश्यकता पहिचान त गर्यौ, तर त्यो आवश्यकता पहिचान गरेको कुराहरू कार्यान्वयन गर्नको निमित्त कसरी गर्ने भन्ने कार्यविधि तिमीहरूले दिएनौ। पुनः
त्यो प्रश्नको उत्तर त हामीसँग यो सम्मेलनमा छैन,
छ प्रश्नको उत्तर सरकारले के गर्नुपर्छ भने तपाईँ र हामी सँगै बस्छौँ, तपाईँ र हामी सँगै बस्छौँ, होइन त्यो डकुमेन्ट्समा छ, हामी बनाउँछौँ भन्ने छ।
तर डकुमेन्ट्समा हाम्रो छैन त्यो, होइन?
अहिले यो 2 महिनाको अवधिमा एक बनिसकेका छैन।
बनाउँछौँ भन्ने छ तर बनिसकेका छैन।
अब एक महिना त के भयो भने हामी सकमै रह्यौँ, किनभने तपाईँको वैशाख 12 गतेपछि पटक पटक आयो र वैशाख 29 गतेको आइसकेपछि अझै ठुलो आउँछ कि भन्ने आशंका पनि रह्यो। त्यसले गर्दा एक महिना हामी सकमै रह्यौँ। सकको अवधिमा हामीले के काम गऱ्यौँ? राहतको काम गऱ्यौँ। सकको अवधिमा हामीले के काम गऱ्यौँ? तपाईँको उद्धारको काम गऱ्यौँ।
उनीहरूले यो हाम्रो परिस्थिति बुझ्लान् भन्ने अनुमान गरौँ, एउटा त्यो अपेक्षा पनि गरौँ।
अब यस्तो विपत्तिबाट गुज्रेका मुलुकहरू यहाँ आएका, सहयोग गर्न आएका अथवा दातृ राष्ट्रहरू, मित्र राष्ट्रहरू सबै गुज्रेका छन्।
परिस्थिति बुझेर
उनीहरूले पनि यस्तो अवस्थामा के हुन्छ भनेर बुझेका छन्। खालि कुरो के हो भने उनीहरूले सायद 16 दिनमा काम गर्थे, हामीले त्यसलाई एक महिना लगायौँ।
यहाँनिर के छ भने जसरी उनीहरूले सहयोग रकम दिँदाखेरि शर्त राख्ने गर्छन् भन्ने एउटा हामीले सुन्दै आएको कुरो र अलिकति देख्दै आएको कुरो तपाईँसँग त प्रत्यक्ष अनुभव नै छ, अर्थ मन्त्रालयमा लामो समय रहनुभयो। उनीहरूले अब सहयोग दिनको निम्ति हामी यति रकम दिन्छौँ, यसलाई चाहिँ यो सेक्टरमा खर्च गर, जस्तो शिक्षामा गर्छ अथवा स्वास्थ्यमा गर, त्यसको निम्ति हामी यति तपाईँलाई मान्छे पनि पठाउँछौँ। उनीहरूले आफै त्यो स्ट्रक्चर बनाउने, त्यसको हेडक्वार्टर आफ्नै कार्य देशहरूमा राख्ने होइन, त्यस्ता किसिमका समस्याहरू पनि विगतमा केही नदेखिएका होइनन्। अब अहिले आएर उनीहरूले सहयोग दिने नाममा फेरि शर्त राख्ने, तिमीहरू यो काम गर, सुरुमै अहिले भन्नुभएको थियो उनीहरू आफ्नो सोच बनाएर आइसकेका छन् केही केहीहरू। अब उनीहरूको त्यस्तै किसिमको सोच छ भने त हाम्रो सोचमा मेल नखाएर त्यो अप्ठ्यारो पर्ने त होइन।
कम्तीमा पनि के छ भने अहिलेको विश्वमा औपचारिक रूपमा खास गरी सन् 2002 पछि, सन् 2002 पछि भन्नाले तपाईँको 2060 सालपछि विश्वव्यापी रूपमा चाहिँ यो शर्त राख्न हुँदैन, सरकारको प्राथमिकता बमोजिम काम गर्नुपर्छ, सरकारको प्रणालीभित्र रहेर काम गर्नुपर्छ भन्ने विश्वव्यापी मान्यता बनिएको छ। विश्वव्यापी रूपमा दातृ समुदायमा पनि यो मान्यता किन बन्न गयो भने ऐतिहासिक रूपमा शर्तसहितका सहायताहरू सदुपयोग हुन सकेनन्। यत्रो ठुलो धनराशि खर्च गर्दाखेरि पनि त्यसले ल्याउन सक्ने प्रभाव, एउटा प्रभाव त के हो भने विश्वमा रहेको गरिबी कम गर्ने, अर्को प्रभाव भनेको विश्वमा रहेको जुन किसिमको कुपोषण छ त्यसलाई कम गर्ने, ताकि बालबालिकाहरू भविष्यको त्यो देशको कर्णधार हुन सकुन्। यस्ता जुन आधारभूत कुराहरू थिए ती कुराहरू त्यत्रो सहयोग गर्दा पनि आधा शताब्दीभन्दा बढी अवधि सहयोग गर्दाखेरि पनि पुरा हुन सकेन भनेर एउटा समीक्षा विश्वव्यापीमा भइसकेपछि अब यो परिपाटी ठिक भएन। तर कुरो के हो भने तपाईँको नानीदेखि लागेको बानी, शर्तहरू कस्तो हुन्छ भने जस्तै तिमीलाई हामीले सहयोग त गर्छौँ, सामान हाम्रै देशको किन्नुपर्छ, तिमीलाई हामीले सहयोग त गर्छौँ, विशेषज्ञ हाम्रै देशको ल्याउनुपर्छ, त्यो नानीदेखि लागेको बानी हो।
हो।
त्यो पनि अहिले धेरै कम भइसकेको छ। जस्तै उदाहरणको लागि जापानले नेपाललाई कुनै सहयोग गर्यो, ऋण सहयोग गर्यो भने उसले तिमीले सामान जहाँबाट किने पनि हुन्छ, तिमीले विशेषज्ञ जहाँबाट पनि ल्याए हुन्छ भनेर भन्छ। यही जापानले गरेको मेलाम्चीमा गरेको सहयोगमा ठेकेदार अरू देशकै छ। यो धेरै देशले त्यागी पनि सकेका छन्, कसै कसैको अलिअलि छिटपुट छ। अब त्यस्तो पहिला जस्तो तपाईँको 2060 सालभन्दा अगाडि जस्तो ज्यादै ठुलो शर्त हामी सहयोग त गर्छौँ, यो सबै हामीले नै खर्च गर्ने हो, तिमीहरूलाई केही पनि वास्ता हुँदैन, हामी अन्तिममा काम सम्पन्न भएपछि फर्कने।
अहिलेको सम्मेलनमा यस्ता किसिमका शर्त राख्नेहरूको सङ्ख्या
अहिले सरकारले पनि के भनेको छ भने तपाईँहरूको शर्तसहितको सहायता आउँछ भने हामी नमस्कार गर्छौँ, हामीलाई पर्दैन।
ए
किनभने हामी अहिले अलिकति फुर्ती लगाउने अवस्था पनि छ सरकारको। किन छ भने सरकारसँग पैसा छ के, यो गएको 5-6 वर्षको अवधिमा विभिन्न कारणले सरकारले खर्च गर्न सकेन, हरेक साल उठाउँछु भनेको ऋण पनि उठाएन, राजस्वको रकम पनि बचत भयो। पोहोर साल तपाईँको 80 अरब जति बचत भएको छ, यसपालि पनि अब 80-90 अरब चाहिँ बचत भएर बसेको छ। सरकारसँग अहिले के भन्दा चाहिँ एउटा छाती फुकाएर केही धक नमानिकन, एउटा लाज नमानिकन सरकारले यदि केही गरी तपाईँहरूका शर्तहरू छन् भने त्यो तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले सदाशयता देखाउनु भयो, हामी आफै गर्छौँ, हामीलाई परिणाम चाँडै चाहिएको छ। शर्त राख्दाखेरि परिणाम पुरा हुँदैन। तपाईँहरूको
तर उनीहरूले केही कुरा लाद्ने कोसिस गर्छ भने नेपाल सरकारले त्यसलाई अस्वीकार गरिदिन्छ,
अस्वीकार गर्नु पऱ्यो, किनभने शर्तले गर्दाखेरि आयोजनाहरू समयमा सम्पन्न हुँदो रहन्छन् भन्ने हामीले उदाहरण विगतमा देखेका छौँ। दात्री उनीहरूले त्यो बुझाए पनि छन्।
उनीहरूको इन्ट्रेस्ट लागिने भयो। अब अर्को यहाँ यो अनुदान र सहुलियतको ऋणको कुरा छ, जो अब यो सम्मेलनबाट हामी केही पैसा यदि प्राप्त गरिरहेका छौँ भने त्यो अनुदान र ऋणको व्यवस्था के कसो गरिरहेको छ त्यसमा?
एउटा अद्भुत त के हुन्छ भने राष्ट्रले क्षमता देखाउने हो भने अनुदान भनेको एसेन्सियली भिख हो, त्यो शब्दको चाहिँ तपाईँको तलमाथि मात्रै हो, भिख भन्नु र अनुदान भन्नुमा खासै अन्तर छैन।
त्यो भिख हो।
तर कस्तो हुन्छ भने तपाईँको यदि केही गरी भोलि गएर तिर्न सक्ने हैसियत नै छैन होइन भने तपाईँले त्यस्तो अवस्थामा स्वीकारै गर्नुपर्ने हुन्छ।
कतिपय अवस्थामा तपाईँको परम्पराले पनि स्वीकार गरिन्छ। तपाईँ सम्पन्न हुँदाहुँदै पनि बिरामी भएर अस्पतालमा बसेको बेलामा कसैले लिएर आइदिएको हर्लिक्स फलफुल स्वीकार गर्नुहुन्छ नि, त्यो भिख पनि होइन, अनुदान पनि होइन, तपाईँसँग क्षमता थियो तर सद्भाव हो।
सद्भाव
त्यस कारणले यो भिख, सद्भाव र अनुदानका विभिन्न स्वरूप मध्येमा अनुदान र भिखको चाहिँ करिब करिब प्रकृति उस्तै छ। त्यही भएर
प्राप्त भिखलाई हामीले सद्भाव भनेर बुझ्न पनि सक्छौँ नि।
हामीले सकेसम्म चाहिँ सहुलियतयुक्तका दुईवटा विशेषता छ। दुईवटा विशेषता के हो भने एउटा त ब्याज दर कम हुनु पर्यो, दोस्रो त्यसको भुक्तानी अवधि लामो हुनु पर्यो ताकि हामीले पछि गएर उत्पादन वृद्धि गरेर आर्जन गरेको राजस्वबाट तिर्न सकौँ। त्यो ऋणको एउटा सुन्दर पक्ष के हो भने हामीलाई सधैँ काम गर्ने दबाब चाहिँ भइरहन्छ। तिर्न सकिएन र टाट पल्टियो भने राष्ट्रको इज्जत नै जान्छ भन्ने दबाब त प्रत्येक व्यक्तिलाई हुन्छ।
कसैलाई तिर्नुपर्ने छैन भने अल्छी भइने भयो, मतलब भएन, भइ नै चलिरहेछ भन्ने हुने भयो।
छैन भने मतलब भएन, अनि त्यसो गर्दा अलिअलि दुरुपयोग पनि हुन्छ। अनि दुरुपयोग भयो भने पनि अनुदान त हो नि भनेर मान्छेले वास्ता पनि नगर्ने, लेखा समिति अख्तियार यस्तोले पनि वास्ता गर्न नसक्ने त्यो हुनसक्छ। त्यो ऋणले हामीलाई काम गर्न, उत्पादन गर्न, समयमा काम सम्पन्न गर्न बाध्य पार्छ। 30 वर्षमा ऋण तिर्नुपर्नेछ, 5 वर्षमै हामीले काम सम्पन्न गर्न सकिएन र एकदम त्यो ढिला गर्दै गइयो भने त हाम्रो ऋण तिर्ने क्षमता पनि गुम्दै जान्छ नि। त्यही भएर सुन्दर त सहुलियतयुक्त ऋण नै थियो, तर कतिपय यस्ता काम छन् जुन कामले हामीलाई उत्पादनमा सहयोग चाहिँ गर्दैन, प्रत्यक्ष रूपमा सहयोग चाहिँ गर्दैन।
अब यहाँनिर जो हाम्रो अपेक्षा छ 6 खर्ब, यहाँले भन्नुभयो 67 अर्ब जति मोटामोटी थियो, त्यसमध्ये केही रकम त नेपाल सरकार हामी आफैले पनि जुटाउँला। अब यति हामीले चाहिन्छ भनेर एउटा बजेटिङ गरिसकेपछि यो सम्मेलनबाट कति उठ्ला त? यो तपाईँको आफ्नो एउटा स्वविवेकको एउटा मूल्याङ्कन के रहेछ?
मैले त जुन किसिमको त्यो तपाईँको प्रारम्भिक छलफलको आधारमा एउटा अनुमान गर्ने हुन्छ नि, अन्तर्राष्ट्रिय समुदायले नेपाललाई यो बेलामा त्यसमा अरू विभिन्न किसिमका रणनीतिक उद्देश्यहरू पनि छन् हेर्नुहोस्। अब त्यसलाई हामीले त्यत्तिकै अनुमान गरेर हसुवाको भरमा यस्तो उद्देश्य छ, युरोपियनको यस्तो उद्देश्य छ, अमेरिकनको यस्तो उद्देश्य छ, किनभने नेपाल त चीन र भारतको बिचमा एउटा इमर्जिङ सुपर पावरको बिचमा बसेको मुलुक हो। यहाँ उपस्थिति भइरहनु भनेको त कुनै रणनीतिक हिसाबले लाभ पनि छ। त्यो कारणले बढी सहयोग हुन्छ भन्ने अर्को पाटो छँदैछ, त्यसलाई बढी त्यसमा प्रवेश नगरौँ। जुन किसिमको अन्तर्राष्ट्रिय रूपमा एउटा नेपालप्रतिको सहानुभूति उम्लेर आयो त्यो सन्दर्भमा चाहिँ अहिले पनि कुराकानी गर्दाखेरि नेपालले आश गरे जति आश त लेखेर त हामीले गरेका छैनौँ भनिहालेँ मैले, सरकारले हामीलाई यति चाहियो भनेकै छैन। अब 666 अर्ब भन्ने बित्तिकै करिब करिब हामीलाई चाहिएको रकम त्यो हो भन्ने त भयो, त्यसमध्ये यति उति तिमीले दिनुपर्छ भनिएको छैन। गर्दाखेरि हामीले खोजे जति रकम चाहिँ आउँछ कि जस्तो लाग्छ। भन्दाखेरि अब प्रष्ट भाषामा भन्ने हो भने हामीले खोजे जति रकम भनेको 400 अर्ब जति हो।
यो सहयोग गर्ने राष्ट्रहरूकै आपसमा प्रतिस्पर्धा हुन्छ।
त्यो घटेर 350 अर्बमा पनि हामीलाई पुग्न सक्छ। अब मैले अझै यसो कुराकानीको आधारमा अनुमान गर्दाखेरि 400 अर्बभन्दा बढी नै पनि हुनसक्छ।
जस्तो हामीले जो यति रकम हामीले आवश्यक पर्छ भनेर यो आङ्कलन गऱ्यौँ अथवा जुन हिसाब किताब गऱ्यौँ, यो त अब भोलिको निम्ति हामीले गर्ने पुनर्निर्माण अथवा नवनिर्माण जे जे चिज हो त्यसको क्यालकुलेसन नभइकन यो कसरी भयो भने?
अनि क्यालकुलेसन त भयो नि, अब क्यालकुलेसन
जस्तो हामीले रसुवामा यति ग्रामीण बस्ती बसाउँदा अथवा काठमाडौँमा यसो गर्दा अथवा भनौँ सिन्धुपाल्चोकमा यस्तो किसिमको गर्दा यति खर्च लाग्छ भन्ने चिजको अलिक क्यालकुलेसन कसरी हुनसक्छ?
अनि त्यसको आधार छ
त्यो बेलाको बजार भाउ छुट्टै हुनसक्छ, त्यो बेला कच्चा पदार्थहरू पाइने नपाइने चिज हुनसक्छ, त्यो बेलाको जनशक्तिको कुरा फरक हुनसक्छ।
होइन। गर्ने भनेको त अहिलेकै अनुमानमा हो। त्यो बेलामा भन्नाले बनाउने बेलामा मूल्यवृद्धि भएर बढ्छ भन्ने कुरा त स्वाभाविक रूपमा त्यो बेलामा चाहिँ त्यो आम्दानी पनि बढ्छ। हाम्रो मूल्यवृद्धि भयो भने हाम्रो डिभ्यालुएसन होला, त्यसपछि डलर आएको पैसा त जतिको तति हुन्छ। अहिले मानिलिउँ 100 रुपियाँमा हामीले डलर साटिरहेको छौँ भने भोलि 100 आउँदा 110 पनि पुग्न सक्छ। मूल्यवृद्धिको त्यसको सम्बन्ध छ।
जस मोटामोटी रूपमा एउटा
त्यसै गरी राजस्व पनि त्यही हिसाबले बढ्छ। त्यही भएर हामीले भोलि गएर मूल्यवृद्धि होला भन्ने कुरालाई त स्रोतले पनि त्यसलाई भर्तेक गर्छ। अहिलेको मूल्य स्थितिको आधारमा हामीले मूल्याङ्कन गर्ने हो। त्यो गर्दाखेरि अहिले जुन किसिमले विपदपछिको आवश्यकता मूल्याङ्कन गरियो त्यो गर्दाखेरि के आधार अप्नाइएको छ भने जसको घर भत्केको छ, घर तपाईँको चाहिँ 1000 स्क्वायर फिटको थियो, घर असाध्यै राम्रो थियो, तर आवश्यकता के गरियो 450 स्क्वायर फिटको घर भए पुग्छ भन्ने गरियो होइन। भनेपछि यथास्थितिमा जे थियो त्यही पुनर्निर्माण गर्न खोजे पनि होइन, त्यही भएर यो पुनर्निर्माण पनि होइन, यो टोटली नवनिर्माण पनि होइन। त्यही भएर नवनिर्माण भएन भनेर नेकपा माओवादीको प्रखर वक्ता हाम्रो बाबुराम भट्टराईले प्रश्न उठाइरहनु भएको छ। उहाँको भनाइ के भने आज हामीले घर बनाउँदाखेरि, आज हामीले भत्के बिग्रेका पूर्वाधार बनाउँदाखेरि अब त्यही त्यो सीमित आवश्यकताको आधारमा नगरौँ, 21औँ शताब्दीको नेपाल कस्तो बनाउने हो त्यो आधारमा त्यस्तो किसिमको चाहिँ बस्ती विकास गरौँ, त्यस्तो किसिमको घरहरू बनाउँ, त्यस्तो किसिमको पूर्वाधार बनाउँ भन्ने कुराको आधारमा अब उहाँको आधार
परम्परागत कुराहरू, हाम्रा ऐतिहासिक कुराहरू भन्दैमा भूकम्प प्रतिरोधात्मक नबनाउने भन्ने कुरो पनि भएन, होइन?
त्यो छ। भूकम्प प्रतिरोधात्मक बनाउने, बस्तीहरू, ग्रामीण बस्तीहरू उत्पादनशील बनाउने, त्यसमा सरकारले भोलि गएर कुनै किसिमको सङ्कट पर्दा राहत पुर्याउन सजिलो पनि होस् र ग्रामीण क्षेत्रको उत्पादनलाई सहरसँग जोड्ने एउटा बाटो पनि होस्।
अब यहाँनिर यो पुनर्निर्माणकै लागि भनेर प्राधिकरण गठन भयो, अघि नै पनि यहाँले केही कुरा बताइसक्नुभयो।
यो प्राधिकरणमा अब जसरी प्रधानमन्त्रीको नेतृत्वमा सरकारका मन्त्रीहरू को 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 बसेका छन्, मानिसहरूले एउटा आशंका के गर्न थाले भने यहाँले नाम लिनुभएको कि डाक्टर बाबुराम भट्टराईले पनि एउटा कन्फरेन्स गरेर काठमाडौँमा आफ्नो धारणा राखिसक्नु भएको छ। यो सरकारको एउटा प्रतिछायाका रूपमा आयो। अब सरकारका मन्त्रीहरू प्रधानमन्त्री त्यसमा बस्ने हो भने सरकारले गर्ने काम र यसमा केही भिन्नता रहँदैन। यसकारण यसले चाहिँ आशातीत मान्छेहरूको जे जस्तो छ त्यसले चाहिँ पुनर्निर्माण या नवनिर्माण जे जस्ता कुराहरू हुन् त्यसमा चाहिँ एउटा द्रुत गतिमा काम गर्न सक्दैन। यो एउटा असफल योजनातिर जान लागेको हो भन्ने कुरो देखिएको छ। तपाईँलाई के लाग्छ, यो प्राधिकरण जुन छ यसले चाहिँ हामीले जुन आशा गरेका छौँ, जुन आवश्यकता हो त्यसअनुसार काम गर्न सक्छ कि सक्दैन?
एउटा कुरा हामी स्पष्ट के हुनुपर्छ भने यो सरकारको समानान्तर प्रणाली चाहिँ हुन हुँदैन, हुन दिन पनि हुँदैन। यो प्रधानमन्त्रीको मार्गदर्शनमा, मन्त्रीहरूको मार्गदर्शनमा चल्नुपर्छ। पहिलो कुरो, यो मन्त्री र प्रधानमन्त्री बसेकोमा कसैले पनि आपत्ति जनाउनु हुँदैन। प्रधानमन्त्री त भोलि गएर परिवर्तन हुन सक्नु होला, अर्को आउनुहुन्छ। खालि एउटा प्रश्न के हो भने मेरो पनि त्यसमा चाहिँ गुनासो छ कि प्रधानमन्त्री परिवर्तन हुँदाखेरि प्रमुख कार्यकारी अधिकृत परिवर्तन हुने, प्रधानमन्त्री परिवर्तन हुँदाखेरि विज्ञहरू पनि परिवर्तन हुने, अथवा भएको प्रधानमन्त्री यथावत रहँदा पनि उहाँको विवेकमा स्वेच्छामा मान्छे परिवर्तन हुन सक्ने, त्यो प्रणालीले संस्थालाई बलियो बनाउँदैन। संस्थाको नेतृत्व लिएको व्यक्ति भनेको प्रमुख कार्यकारी अधिकृत र उनको सहायक कर्मचारीहरूमा आफूले गर्ने कामको अवधिमै अनिश्चितता भयो भने
त्यो प्राधिकरणमा प्रधानमन्त्री बदलिन सक्ने भए, मन्त्री बदलिन सक्ने भए, तर जो त्यसमा प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उनीहरूलाई चलाउनु भएन।
उनीहरूलाई विवेकको आधारमा चलाउनु भएन, स्वेच्छाचारी ढङ्गले चलाउनु भएन, एउटा उत्तरदायित्वको आधारमा उत्तरदायित्व पुरा गर्न नसकेको हुनाले तिनवटा कुराहरू हुन सक्लान्। एउटा, तोकिएको अवधिमा काम सम्पन्न गर्न सकेन। जस्तै 5 वर्षमा काम गर्ने भनिएको थियो, 5 वर्षमा गर्ने काम त पहिलो वर्षमा के, दोस्रो वर्षमा के, यो गरिया हुन्छ नि। पहिलो वर्षमै उहाँले गरेको कामले त्यो कुनै पनि कुराहरू पुरा भएन भने त त्यो व्यक्तिको ठाउँमा अर्को त ल्याउनै पर्यो नि, हो त्यो एउटा हुन सक्ला। भ्रष्टाचार गर्यो भने अर्को हुन सक्ला। एउटा स्वेच्छाचारी ढङ्गले काम गर्यो, आफ्नो मान्छेहरूलाई मात्रै लाभ पुग्ने काम गर्यो, जस्तै प्रमुख कार्यकारी अधिकृत नुवाकोटको थियो भने नुवाकोटमा मात्रै सारा स्रोत खनाइदिने, बाँकी जिल्लामा केही पनि नजाने, 13 जिल्ला चाहिँ तपाईँको ठन्डेराम भएर बस्यो भने हो।
त्यो त बजेटको विनियोजन, त्यसको वितरण कसरी,
यसरी यो तिनवटा आधारमा कसैलाई पदमुक्त गर्ने कुरा चाहिँ आधार सहितको हो। अब त्यो बाहेकको कुनै पनि प्रश्न नगरिकन त्यतिकै प्रधानमन्त्रीलाई इच्छा लाग्यो मलाई अब अर्को मान्छे ल्याउनु
यो प्राधिकरणले के कसरी काम गर्ने भन्ने चिज त स्पष्ट भइसक्यो होला।
भएको छैन, त्यही समस्या हो। अहिले अन्तर्राष्ट्रिय सम्मेलनमा सम्भवतः सहभागीहरूले प्रश्न गर्ने पनि यसले कसरी काम गर्छ त, यसले आफैले कार्यान्वयन गर्छ कि अहिले भएका सबै निकायलाई परिचालन गर्छ? जस्तै सडक बनाउनु पर्यो, सडक विभागको भूमिका छ, भवन बनाउनु पर्यो, घर बनाउनु पर्यो, आवास मन्त्रालयको भूमिका छ, पुरातात्विक सम्पदा बनाउनु पर्यो, तिनवटा मन्त्रालयको भूमिका छ, पर्यटन मन्त्रालयको भूमिका छ, संस्कृति मन्त्रालयको भूमिका छ, त्यसै गरी भौतिक तथा निर्माण मन्त्रालयको भूमिका छ, होइन? यो विभिन्न मन्त्रालयको भूमिका भइरहेको ठाउँमा तिमीहरूले कसरी समायोजन गर्छौ, स्रोत आइसकेपछि तिमीहरूले कसरी विनियोजन गर्छौ, सरकारले दिएको स्रोत चाहिँ फ्रिज हुन्छ कि हुँदैन, होइन? सरकारले दियो खर्च गर्न सकेन,
त्यही त डर त त्यही रहने भयो। प्रधानमन्त्री सरकारका मन्त्रीहरू यदि त्यो प्राधिकरणमा रहने भयो भने निश्चित रूपमा उनीहरू त राजनीतिक मान्छे हुन्। भोलिको दिनमा बजेट विनियोजन गर्दा अब सिन्धुपाल्चोक र गोर्खामा बढी क्षति कहाँ भएको छ, क्षतिको त्यो आङ्कलन गरेर त्यसको मूल्याङ्कन गरेर बजेट विनियोजन गर्ने होला, होइन?
गर्नुपर्छ,
अब त्यस विषयमा त्यो सही मूल्याङ्कन हुन्छ कि हुन्न, अब त्यो मन्त्रीहरूको अलिकति शक्तिको प्रयोग भइ नै हाल्ला, त्यसकारण यो क्षेत्रमा बढी लैजाऊ भन्ने उनीहरूको त्यहाँ शक्तिको प्रयोग भयो भने त हाम्रो योजना त त्यति सफल हुँदैन नि।
त्यो त्यही छुट्टिनुपर्छ। त्यो पिडिएनईमा उल्लेख गरिएको बमोजिमको काम चाहिँ कुन कुन जिल्ला कति गर्नुपर्छ भन्ने त्यहाँ जिल्लागत रूपमा छ। जिल्लागत रूपमा मात्रै होइन कि गाविस वाइज नै तपाईँको कति क्षति भएको छ, कहाँ के गर्नुपर्छ भन्ने त्यहाँ किटानी गरिएको छ। त्यो त्यसको मोटो दस्तावेज बजार बाहिर आउनै बाँकी छ, मोटो छ, त्यसमा सबै कुराहरू उल्लेख गरिएको छ। त्यही भएर कहाँ के गर्नुपर्छ भन्ने कुरा त किटानी छ। अब त्यो गर्ने क्रममा नीतिगत मार्गदर्शन एउटा, अर्को तपाईँको समर्थन, के तपाईँको राजनीतिक उच्च स्तरको समर्थन, यो दुईटा दिने काम मात्रै परामर्श समितिको हो। परामर्श समितिले कार्यकारी क्षेत्रमा प्रवेश गर्ने होइन, कार्यकारी क्षेत्रमा प्रवेश गर्नेको हो नामैले प्रमुख कार्यकारी अधिकृत हो। त्यहीँनिर स्वायत्तता भएन कि भन्ने प्रश्न उठेको कारण त्यो हो।
हो,
स्वायत्तता कसरी हुन्थ्यो भने त्यो काम गर्ने कुरामा चाहिँ परामर्श समितिले हस्तक्षेप नगरोस्। परामर्श समितिको दायरा नै के हो भने पोलिसी, नीति तर्जुमा गरिदिने र प्रमुख कार्यकारी अधिकृतलाई उसले गरेको कामको निमित्त समर्थन दिइरहने। यदि समर्थन दिएन, झैँझगडा भइरह्यो, प्रमुख कार्यकारीले गरेको कामलाई अस्वीकार्य गर्ने, उसलाई जहिले पनि गाली गरिरहनु भने उसले राम्रोसँग काम गर्न सक्दैन। स्वायत्तता उसलाई पुरा दिनुपर्छ। स्वायत्तता दिए बापत उसले त्यो उत्तरदायित्व वहन गर्न सकेन भने अनि उत्तरदायित्व वहन नगरेको कारणले
प्रधानमन्त्री मन्त्रीहरूको रेखदेख मात्रै हुनु पर्यो, त्यहाँ कुनै हस्तक्षेप हुनु भएन।
हस्तक्षेप हुनु भएन।
हस्, व्यस्त हुनुहुन्छ, व्यस्त समयका बावजुद यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थ सचिव रामेश्वर खनाल। हामीले नेपाल सरकारले गर्न लागेको जुन आज अन्तर्राष्ट्रिय सम्मेलन छ त्यसको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
E-Class Audio Visual Lessons.